ओहो,
अब त्यसलाई तपाईँको चाहिँ नि हामी सबैजना चाहिँ सम्मान गर्नुपर्छ, पुरानो श्रमदातालाई नयाँ श्रमदातालाई। अब हाम्रो कार्यकर्ता हुँदैन, सिर्फ श्रमदाता हुन्छ। श्रमदान गर्ने हो, देशको विकास गर्ने। र त्यसका लागि चाहिँ नि हामीलाई विभिन्न कुराहरू चाहिँदो रहेछ। जस्तै अब यो टी सर्टको कुरा भयो होइन,
तपाईँको चित्त बुझाइ भएन भने प्रत्यक्ष हाम्रो चाहिँ पार्टी अध्यक्षसँग बसेर मन्थन गरेर के अरे अब राम्रो निकासमा गएको भए धेरै राम्रो हुन्थ्यो। तर उहाँले विभिन्न कुराहरू लेखिरहनुहुन्छ, त्यो चाहिँ नलेखिदिए राम्रो हुन्थ्यो भन्ने म बहिनीप्रति यो मेरो अनुरोध छ। लेख्नु ठुलो कुरो होइन, लेखेर मान्छेले ठुलो कुरो भन्दैन, यो जान्ने भएछ लेख्ने भएछ भनेर ठुलो भन्दैन। तर पार्टी अध्यक्षसँग बसेर म यसमा बस्छु यसो गर्छु भनेर सल्लाह मागेको, सजेसन मागेको भए, छलफल गरेको भए पार्टी अध्यक्षज्यूले पनि त्यो कुरोलाई नाइ भन्नुहुन्न थियो जस्तो।
दिनै दिनदिनै देश बनाउने अभियानमा जोडिँदै हुनुहुन्छ मान्छेहरू। र हामी पर्सि जनमतबार मङ्गलबार 2082 सालको कार्तिक महिनाको 11 गते दिउँसो 1 बजी हामी जोडसकुवा अस्ति हामी भेला भएको ठाउँमा भेट्नेछौँ। र त्यहाँ हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिमा अरू अस्ति अब थुप्रो मान्छे भएर अस्ति भ्याइएन, अस्ति नभ्याएको मान्छेहरू फेरि हामी जोडिँदैछौँ र विशाल रूपमा हाम्रो होइन सङ्गठन निर्माण हुन्छ। र 18 गते, यो कार्तिककै 18 गते चाहिँ फिदिम, पाँचथर फिदिममै होला होइन, त्यो मैले हेरेन कि क्या, पाँचथर फिदिम बजारमा हाम्रो यहाँ भेला हुन्छ। र त्यहाँ पनि श्रम संस्कृतिलाई मन पराउनु हुनेहरू होइन, काम गरेर मात्रै देश बन्छ भन्ने विश्वास राख्ने मान्छे हामी त्यहाँनिर भेला हुँदैछौँ। र सबैजनालाई त्यहाँ म निम्तो गर्न चाहन्छु होइन, सबैजना त्यहाँनिर उपस्थित हुनुहोला। व्यापक रूपमा हाम्रो चाहिँ नै जनसहभागिता हुनु जरुरी छ। रमाइलो ऐतिहासिक भेटघाट होस्। र गाउँतिर पनि निस्केको थिएँ थुप्रै तपाईँको चाहिँ नि अब छोटो त्यतिकै गाउँ गएको घर गएको होइन, थुप्रै मान्छेहरूको त्यो एउटा देख्दाखेरि एउटा लहर चलेको छ होइन, श्रम संस्कृतिप्रति लहर चलेको छ। अब त्यसलाई तपाईँको चाहिँ नि हामी सबैजना चाहिँ सम्मान गर्नुपर्छ, पुरानो श्रमदातालाई नयाँ श्रमदातालाई। अब हाम्रो कार्यकर्ता हुँदैन, सिर्फ श्रमदाता हुन्छ। श्रमदान गर्ने हो, देशको विकास गर्ने। र त्यसका लागि चाहिँ नि हामीलाई विभिन्न कुराहरू चाहिँदो रहेछ। जस्तै अब यो टी सर्टको कुरा भयो होइन, टी सर्ट लगाएर श्रमदान गर्न पाऊँ भन्ने चाहिँ आम जनताको रहेछ। त्यसो भएको कारणले त्यो कुरालाई बुझेर टिकटक स्टारहरू होइन हुनुहुन्छ उहाँ हाम्रो चाहिँ नि
क्रिसा मगर, उर्मिला मगर, हजुर मगर्नी पुर्की,
हो क्रिसा मगर र तपाईँको चाहिँ नि उर्मिला मगर, दुवैजना हेमराज राई, उहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु।
हेमराज राई,
हो, त्यसरी चाहिँ हामी सहयोग गरागर गर्दै अगाडि बढौँ। र यही हो जीवनको तरिका नै यही हो है। एकअर्काको चाहिँ नि खुट्टा तानेर यस्तो गरेर उस्तो गरेर केही पनि हुँदैन, सबै मिल्ने हो। अब त हामीले चाइनालाई देखाउनुपर्छ, चाइनालाई होइन, चाइनालाई देखाउनुपर्छ। 1 करोडवटा बेलचा चलाउँ भनेको होइन, त्यो दिन धेरै टाढो छ जस्तो लाग्दैन मलाई। 1 करोडवटा बेलचा एकै दिनमा कराङ क्राङ फ्राङ फ्रुङ फ्राङ फ्रुङ गर्दाखेरि होइन, चाइनाको बेजिङबाट सुन्नुपर्छ। मैले अस्ति भनेको थिएँ, त्यो भाइरल पनि भयो होइन। पत्रकारलाई पनि कराङ कराङ धक्का लाग्छ, त्यस्तो है। त्यसरी काम गर्ने हो होइन, काम गर्नुपर्छ भन्ने हो। र त्यो काम गर्नका लागि काम मात्रै गर्छु भनेर हुँदैन होइन, हामीलाई औजार पनि चाहिन्छ, टी सर्ट पनि चाहिन्छ भने जस्तो विभिन्न कुराहरू जोडजम गर्नुपर्छ। त्यसका लागि तपाईँहरूले सहयोग गरिराख्नु भएकोमा धन्यवाद दिन चाहन्छु। यति भने दिदीलाई धन्यवाद छ, दिदी बहिनी दाजुभाइ सबैलाई धन्यवाद होइन।
रोहित भाइ।
अब तपाईँहरू यता आउनु न, यो टिम हाम्रो सबै यता आउनु।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू। त्यसै गरिकन हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राई। दाजु नमस्कार, सन्चै हुनुहुन्छ? अनि अध्यक्ष के छ हालखबर हजुर?
हजुर, अब अहिले समसामयिक विषयमा के अरे अब हाम्रो यो पार्टी दर्ताको लागि मान्छेहरू पब्लिकहरू पठाइँदैछ, ल्याउने कामहरू आज हाम्रो तिनहरामा त्यो पार्टी दर्ताको लागि साइन गर्नुपर्ने छ। त्यस कारण हामी त्यसबाट मान्छेहरू उहाँ पठाइरहेको।
भनेपछि आज इनरुवा जाँदै हुनुहुन्छ?
हजुर, आज यिनीहरू हजुर अस्ति पनि गएको थियो, अलिक अस्ति त्यति पुरा भएको थिएन, पूर्णता पाएको थिएन, त्यस कारणले गर्दा आज फेरि अस्ति नभ्याउने हाम्रो श्रमदाताहरूलाई आज लगेर गइँदैछ।
अस्ति पनि जानुभएको थियो पार्टी दर्ताको लागि। यो चाहिँ
यो आफ्नो के अरे उमा प्रदेशमा पनि यो चाहिँ निर्वाचन आयोग भएको कारण यहाँ पनि गर्नुपर्ने नीति नियम रहेछ र हामी नीति नियमभन्दा नीति नियम मान्दै गर्ने मान्छेलाई, नीति नियममा हिँड्ने मान्छेलाई अब त्यो कुरो जरुरी छ भनेर हामीले यो अहिले गरिरहेका छौँ।
अध्यक्ष, तपाईँ संसदीय पार्टीको नगर अध्यक्ष भइसक्नुभयो होइन?
हजुर,
अब अहिले लगभग भएको कति दिन भइसक्यो लगभग?
आज 28 गते भएको होला, 28बाट आज 8 8
हजुर, गर्दाखेरि लगभग
12 15 दिन पुग्नु आँटेछ, 15 दिन
15 दिनभित्रमा त केही न केही त काम गरिसक्नु भएको छ।
होइन, काम यस्तो छ।
किन भन्दाखेरि हाम्रो अध्यक्षले त फटाफट काम गर्ने मान्छे, भनिदिनुहोस् न 15 दिनभित्रमा अरूलाई पनि मोटिभेसन होस् भनेर नि
हजुर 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 होइन, अब यस्तो छ, हामीले काम गरिरहँदाखेरि अब धेरै कुराहरू हामीले अहिले सङ्गठनहरू विस्तार गर्ने क्रम भइरहेको छ, सङ्गठनहरू हामीले बनाइरहेका छौँ। आज पनि यो सोह्रमा छ। अब विभिन्न हर दिन हुँदो हाम्रो सेड्युल अनुसार काम गर्दैछौँ।
काम फटाफट भइरहेको छ।
फटाफट सबै काम चाहिँ जादुको छडी जस्तै चाहिँ होइन, तर हामीले कामलाई निरन्तर दिइरहेका छौँ। चाहिँ हाम्रो आफ्नो आफ्नो ठाउँमा
अध्यक्ष, अब तपाईँ नगरको अध्यक्ष होइन, वार्डहरू चाहिँ कहिले गठन गर्नुहुन्छ?
हजुर गर्दैछौँ, हामी गर्दैछौँ। तर अब अहिलेसम्म धेरै वार्डहरूमा हामी गरिसकेका छौँ।
कुन कुन वार्ड गर्नुभयो भनिदिनुहोस् त अध्यक्ष।
अब बाँकी रहेको अब हाम्रो केही दिनमै 5 नम्बर चाहिँ 5 नम्बरमा गर्ने हाम्रो तयारी भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब 5मा गर्छौँ, 5बाट हामी 11मा गर्छौँ भन्ने हाम्रो चाहिँ अहिले पार्टी अध्यक्षले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा त्यही हो कि अब हामी
अध्यक्ष, मैले अस्ति हाम्रो संसदीय पार्टीको चाहिँ सचिव, उपसचिव मैले मुन्ना राईजीसँग पनि इन्टरभ्यू लिएँ होइन।
हजुर हजुर हजुर
अनि उहाँले भन्दै थियो जब मेरो नाम आयो मैले आउने बित्तिकै मैले अध्यक्षलाई पनि भनिसकेको छु होइन, म लगभग यो सङ्गठनमा होइन पार्टीमा रहँदिनँ, म स्वतन्त्र भएर सहयोग गर्छु भन्दैछ नि। यो वास्तवमा के रहेछ हौ यता संसदीय पार्टी तपाईँहरूको र यता मुना मिसको चाहिँ के रहेछ खास गरी वास्तविकता भनिदिनुहोस् न हजुर।
होइन, हाम्रो पार्टी र मुना मिसमाथि हाम्रो को कुराहरू होइन। उहाँले पार्टीमा चाहिँ अब हाम्रो पार्टी अध्यक्षले मनोनित गरिरहँदाखेरि त्यति बेला खासै म यस्तो भन्नुभएको थियो, त्यो सकिएर भरे चाहिँ मलाई बेलुका फोन गर्नुभएकै हो, फोन गर्नुभएको थियो, म यो पार्टीमा रहँदिनँ, यो पदमा रहँदिनँ भन्ने कुरा भन्नुभएको हो, पक्का भन्नुभएको हो।
ए भन्ने भएको मुना मिसले संसदीय पार्टीको सचिव, सहसचिव
तर सहसचिवमा रहँदिनँ भन्नुभयो। अब उहाँलाई त्योभन्दा अब कस्तो ठाउँमा उहाँको योग्यता क्षमताको कुरालाई कदर भएन भन्ने कुरा अलिकति मैले कतै सुनेको छु। तर मैले के भन्छु भने उहाँ हाम्रो चेलीलाई चाहिँ हामीसँग धेरै अझै भ्याकेन्सी छ, हामीहरू यो पार्टीमा थुप्रो ठाउँहरू छन्, त्यसमा तपाईँले गरेको मेहनत, तपाईँको चाहिँ नि दिएको चाहिँ यो पार्टीलाई यो चाहिँ श्रममा तपाईँले गरेको चाहिँ कामलाई मूल्याङ्कन गरेरै नगर प्रमुखले दिनुभयो होला। यदि त्यस्तो तपाईँको चित्त बुझाइ भएन भने प्रत्यक्ष हाम्रो चाहिँ पार्टी अध्यक्षसँग बसेर मन्थन गरेर के अरे अब राम्रो निकासमा गएको भए धेरै राम्रो हुन्थ्यो। तर उहाँले विभिन्न कुराहरू लेखिरहनुहुन्छ, त्यो चाहिँ नलेखिदिए राम्रो हुन्थ्यो भन्ने म बहिनीप्रति यो मेरो अनुरोध छ। लेख्नु भयो ठुलो कुरो होइन, लेखेर मान्छेले ठुलो कुरो भन्दैन, यो जान्ने भएछ लेख्ने भएछ भनेर त्यस्तो भन्दैन। तर पार्टी अध्यक्षसँग बसेर म यसमा गर्छु यसो गर्छु भनेर सल्लाह मागेको, सजेसन मागेको भए, छलफल गरेको भए पार्टी अध्यक्षज्यूले पनि त्यो कुरोलाई नाइ भन्नुहुन्न थियो जस्तो मलाई लाग्छ। र उहाँलाई चाहिँ लेखेर सबै कुरो समाधान, बोलेर सबै कुरो समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँलाई यो जानकारी पनि म गराउन चाहन्छु।
हुनु त मुना मिस पनि ट्यालेन्टेड हुनुहुन्छ होइन, उहाँ पनि अलिकति हुन्छ नि अब सामाजिक अभियन्ता भएर काम पनि गरिराख्नु भएको छ उहाँ होइन, राम्रो मान्छे हुनुहुन्छ। अनि अब उहाँ र तपाईँको होइन, अब तपाईँ नगर अध्यक्ष भएकोले नाताले चाहिँ अब उहाँसँग बसेर चाहिँ अब यो समस्याको समाधान गर्नेतिर छलफललाई अगाडि बढाउनु भयो कि भएन अध्यक्ष?
हामीले अहिले बढाएको छैनौँ, किनकि हाम्रो अहिले व्यस्तता तपाईँहरूले नै देखिरहनु भएको छ, धेरै व्यस्तता भएको कारणले गर्दा हामीले त्यो कुरोमा चाहिँ गएको छैनौँ। तर हामी त्यो कुरो अब गर्छौँ। 11 गते हाम्रो फेरि रिफर्म, फेरि अरू चाहिँ अरू सदस्यहरू थप्दैछौँ। यहाँहरूलाई फेसबुकमा पार्टी अध्यक्षज्यूले लगाइसक्नु भएको छ र उहाँसँग बसेर सल्लाह गरेर गरेको भए निकास हुन्थ्यो। त्यो उहाँले लेखेर चाहिँ उहाँले लेख्नु हुँदैछ, तर उहाँले कमेन्ट पनि हेर्दै जानु के, उहाँले कमेन्ट पनि हेर्नु, उहाँले बोलेपछि मैले कमेन्ट कस्तो आउँदैछ भनेर त्यो पनि विचार गर्नु भन्छु म चाहिँ।
उहाँ जतिको मान्छेले बोलेर जे के अरे बोलेर चाहिँ उहाँको रिजल्ट के भइरहेछ त? विगतका दिनहरूमा हाम्रो साथीहरू यस्तो थुप्रै भइसकेका छन्, त्यो कुरा किन दोहोऱ्याउनु भन्ने?
हामीले राम्रो मान्छे घुमाउनु हुँदैन भन्ने कुरा अध्यक्षज्यूको होइन, राम्रो मान्छे कोही नघुमाऊ, कसरी हुन्छ सबैलाई हटाऊ
हजुर हो, एकदम त्यो कुरा राम्रो मान्छे हामीले साथ सपोर्ट हो अटाउनुपर्छ। र अटाउने ठाउँ पनि हाम्रो श्रम संस्कृति पार्टीमा थुप्रै छ, तर उहाँले चाहिँ आवेगमा आएर त्यो विभिन्न कुराहरू गर्नुभयो। त्यो
भनेपछि मुना मिश्र तपाईँको अध्यक्षज्यूको चाहिँ कन्ट्याक्ट भएको छैन अहिले, सम्पर्कमा भएको छैन,
होइन कुराहरू त हाम्रो पहिलो त्यो दिन भयो, त्यो दिनदेखि भएको छैन। मैले गरिरह दुई तीन पटक मैले गरेँ, उहाँको त्यो फोन पनि बिजी भयो कि नभए नलागेको।
भएको छैन। खास गरी मुना मिश्रको चाहिँ चाह के रहेछ त, चाहना चाहिँ
अब यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, यो चाहिँ उहाँलाईबाटै तपाईँले उहाँलाई सोध्नु होला, उहीँबाट बुझेर चाहिँ तपाईँले जनता सामु हाम्रो श्रमदाता सामु पुऱ्याइदिनु होला।
अध्यक्षज्यूलाई थाहा छैन के चाहना हो भनेर,
हजुर मलाई हजुर उहाँको के चाहना भन्नुभएको भए त म पनि भन्थेँ होला नि त, म चाहिँ यो पदमा बस्छु भनेर भन्थेँ होला नि। र उहाँलाई के उहाँले वाचन गरिरहँदा, पार्टी अध्यक्षले वाचन गरिरहँदा होइन म यसमा होइन, म यसमा यसको लागि छु, हकदार म पनि हो, उहाँले भन्ने हिम्मत गर्नु पर्यो। यति लेख्ने मान्छेले त्यति बोल्न हिम्मत गर्नु पर्यो। त्यति बेला कुनै पोस्टमा दुईमा दुईजना भएको भयो
कि त म पार्टीमा बस्दिनँ, स्वतन्त्र भएर सघाउँछु, सामाजिक अभियन्ता भएर सघाउँछु, किलर आउनु पर्यो भन्ने कुरा, कि त यो पद दिँदा हुन्थ्यो मलाई भनेर
हो हो, तर यति लेख्ने मान्छे त्यति दम त हुनु पर्यो नि त उहाँ, त्यति हो हुन्थ्यो भन्नु पर्यो कि मलाई पार्टी अध्यक्षज्यू यो चाहियो भन्नु पर्यो। त्यस्तो भन्नु भएन। अब उहाँले लेखिरहनुपर्छ त्यो उहाँको बुझाइ र उहाँले त्यो कमेन्ट चाहिँ हेर्दै जानु भन्छु म।
जस अब
उहाँलाई अनुरोध छ कमेन्ट हेर्दै हेर्दै जानु, मैले गरेको कामको रिजल्ट चाहिँ के रहेछ भन्ने कुरो चाहिँ हेर्दै जानु। र म उहाँ हाम्रो मुना बहिनीलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै यही धरानमा बस्ने एउटै चाहिँ धरतीमा बस्ने मान्छे सबै मिलेर अटाएर जानुपर्छ।
किन भन्दाखेरि संसदीय पार्टीको नगर अध्यक्ष दिनेश हाम्रो अध्यक्षज्यूको चाहिँ मन एकदम सफा छ, कोही पनि राम्रो मान्छे नअटोस् होइन, हाम्रो संसदीय पार्टीबाट नजाओस्, सबैजना हटाउँ, सबैजना मिलेर गरौँ, आखिर हामी सबैजना देश विकासको लागि हो, समृद्धिको लागि भन्ने कुरा साह्रै मजाको छ अध्यक्ष।
हजुर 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 हो सबै, हजुर हो हजुर हजुर हजुर। योभन्दा पहिला मैले अहिले पनि भन्न चाहन्छु, दलका यहाँ को एमाले, को काङ्ग्रेस, को माओवादी, को के अरे श्रम संस्कृति पार्टी, यो धरान यो देश तपाईँ हामी सबैको, हामी सबैले यो चाहिँ देश बनाउँदाखेरि तपाईँको भागमा कति पर्छ राम्रो कुराको लागि आएर सहयोग गर्नु, उठाउनु होला। त्यो भार चाहिँ हामी सबैले उठायौँ भने नेपाललाई सुन्दर नेपाल बनाउन धेरै समय लाग्दैन। त्यस कारणले मैले दलका साथीहरूलाई मैले भनिरहेको छु, भनेर मुना बहिनी को हो र हाम्रो नजिकको मान्छे हजुर हो त, एउटै परिवारको हामीले दल यो दल त्यो दल त हामी त्यो दलका मित्रहरूमा आउनु हो।
एउटै परिवारको हाम्रो फ्यामिली, एउटै परिवारमा त दाजुभाइ खटपट हुन्छ, दिदी पनि खटपट हुन्छ होइन, भनेपछि सरसल्लाह गरेर समस्याको समाधान निकाल्नु मजाले सकिन्छ।
हजुर हुन्छ, हजुर हो एकदम सकिने थियो, तर अब उहाँ चाहिँ अलिक धेरै लेखिहाल्नु भयो। अब उहाँको के विचार हो फेरि पनि अब 11 गते चाहिँ तपाईँ के अस्ति त्यो हाम्रो याखा भवनमा फेरि पनि हुँदैछ रिफर्म भने तपाईँ त्यहाँ आएर पार्टी अध्यक्षज्यूसँग के के छ कुरा तपाईँको राख्नु होला पनि म यहाँबाट यही मिडिया मार्फत उहाँलाई जानकारी गराउन चाहन्छु।
अध्यक्ष अब के छ यो फागुन 21 गतेको निर्वाचन छ होइन, अनि कस्तो तयारी हुँदैछ?
हजुर
जनताले सोधेको है अध्यक्ष, साह्रै मजाको छ, के हुँदैछ संसदीय पार्टीको भन्दैछ
हजुर होइन ठिक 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 होइन एकदम एकदम सही होइन हजुर, सान्दर्भिक क्वेसन छ, एकदम राम्रो भनाइ हो। अब यसको लागि अब हामीले गरेको काम, हामीले गरेको कार्यलाई नै सबै कुरो चाहिँ नि आम श्रमदाताले बुझिसक्नु भएको छ।
तयारी अवस्था?
त्यही कुरालाई अगाडि लगेर हामी बढ्ने यहाँहरूप्रति र यहाँहरूको साथ सपोर्ट सहयोग हामीलाई सदा चाहिन्छ। यहाँलाई यो पनि अनुरोध छ। र म मेरो अनुरोध के छ भने हिजो हामी विभिन्न ठाउँबाट तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो, अब आउँदै गरेको हाम्रो चाहिँ देशको आमूल परिवर्तनको लागि हामीले जो जुटिरहेका छौँ त्यसमा हजुरहरूको ठुलो सहयोगको आशा गरेका छौँ हामी। उहाँहरूलाई चाहिँ मैले हाम्रो पार्टीमा उपाध्यक्षको पद हुन्छ, हजुर लीला बुढाथोकीजी, उहाँलाई धन्यवाद, उहाँलाई पार्टीमा स्वागत छ भन्न चाहन्छु।
लीला बहादुर बुढाथोकी हजुर, संसदीय पार्टीको उपाध्यक्ष,
उहाँसँग सहकार्य गरेर हामी अब अगाडि बढ्नेछौँ। यहाँ चाहिँ नि त्यो अलिकति जातीय ट्यागहरू विभिन्न किसिमको हाम्रो चाहिँ नि पार्टी अध्यक्षले लागिरहेको अवस्थामा उहाँलाई पनि त्यहाँ ठ्याक्कै मेरो यस्तो हुन सक्दैन कि भन्ने कुरा थियो, तर त्यसको ठिक विपरीत हुँदाखेरि उहाँ भावुक पनि हुनुभयो र त्यस कारणले गर्दाखेरि उहाँसँग अब हजुर मिलेर हामी एक आपसमा एक धरान एक भएर अगाडि बढ्ने यो हाम्रो श्रम संस्कृति पार्टीको एउटा मूल एजेन्डा छ।
निकै रुनु भयो लीला सर।
हामी धरानमा सबै मान्छे अटेर मिलेर धरानलाई हामी अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ।
अब नेपाली जनताको होइन धेरैभन्दा धेरै चाहिँ के छ आशा छ भन्दाखेरि अब सबैको हेरिसक्यौँ, अब एकचोटि टेस्ट गरौँ भन्छन् क्या, मेयर हर्क साम्पाङजीलाई एकपल्ट टेस्ट गरौँ, संसदीय पार्टीलाई एकपल्ट टेस्ट गरौँ होइन, एकपल्ट भोट दिउँ, ठाउँमा पुऱ्याउँ भनेर नेपाली जनताले अहिले भनिरहेको छ।
हजुर हजुर
होइन, विभिन्न सोसियल मिडियामा छ्यापछ्यापी ठाउँ कुना कप्चामा। अब के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई हो ठ्याक्कै हजुरहरूको सोच र हाम्रो काम गराइ ठ्याक्कै मिलेको छ। संयोगवश मेयर हर्क साम्पाङ समयले मागेको हो, त्यही समयको उपस्थितिलाई हामीले एकपटक अब मौका तपाईँहरूले हामीलाई दिनुहोस्। हामीले गरिरहेको काम हामी त्यसै गर्छौँ। जहिले यहाँ यस्तो गर्दैछौँ त्यहाँ पनि हामी त्यस्तै गर्छौँ। एउटा कुरा गजबको कुरा के लाग्छ भने हाम्रो पार्टी अध्यक्षज्यूसँग हामी पार्टी अध्यक्ष गृह जिल्ला जानुभएको थियो खोटाङमा, उहाँबाट आउने क्रममा हामी यहाँ माथि धनकुटाको दिगुरे भन्ने ठाउँमा ठक्कै भत्किएर त्यो चाहिँ ट्रेन पुरेको रहेछ, त्यहाँ सफाइ गरेको रहेछ।
खोटाङ।
उहाँको विचार र उहाँको चाहिँ सोच देख्दाखेरि साँच्चै नै मन भावुक हुन्छ। त्योभन्दा धनकुटामा उहाँलाई के मतलब थियो र? त्यहाँको बारेमा हेर्नु, त्यहाँ झरेर यस्तो यस्तो यता हुनुपर्छ, यस्तो भएछ, उहाँलाई के मतलब थियो? धरानको मान्छे हो। तर उहाँलाई चाहिँ नेपालको माया भएर, यो धरतीको माया भएर, नेपाल भन्ने देशको माया भएर उहाँले त्यो चिन्ता गर्नुहुन्छ। अनि यस्तो कुराहरूले गर्दाखेरि साँच्ची नै यो देश बनाउने भने अब मेयर श्रम संस्कृति पार्टीलाई एकपटक तपाईँहरूले मौका दिनुपर्छ। यसमा दुई मत छैन, यसमा दुई मत नगर्नुहोला। उहाँले यही धरान बिग्रिएको मात्रै हेर्नु भएको छैन, नेपाल बिग्रिएको विभिन्न ठाउँमा हिँड्दै जाँदाखेरि, हामी डुल्दै जाँदाखेरि उहाँलाई भत्किएको भाँचिएको कुराहरू देखेर उहाँ हेर्नुहुन्छ, निहाल्नुहुन्छ। त्यो कुरो देखेर वाक्कैमा माया छ त मेरो एउटा मेयर हर्क साम्पाङलाई, हाम्रो पार्टी अध्यक्षलाई यो नेपालको माया छ, मलाई त्यस्तो अनुभूति भएको छ। तर दलका साथीहरूले यो नभन्नु होला कि उसँग हिँड्दैछ अनि उसले त्यसको कुरा गरो बढी चढ। तपाईँ पनि हिँड्नु होला एक दिन, तपाईँ पनि हिँड्दाखेरि त्यो प्रत्यक्ष तपाईँले देख्नुहुन्छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कैलालीतिर मेयरज्यू जानु नै हुन्छ, तर अहिले अलिक समय चाहिँ ठ्याक्कै मिलिसकेको छ। मिलेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो पार्टी अध्यक्षको यात्रा हुन्छ। त्यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट समर्थन रहोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले त्यो समयमा हामी विभिन्न जने सामाजिक सञ्जालबाट कहाँ कहाँ जाँदैछौँ भन्ने कुराहरू यहाँहरूलाई दर्शाउनेछौँ। तपाईँहरू विभिन्न सामाजिक सञ्जालबाट हामीसँग जोडिनु पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जोडिनु होला। अब धेरै कुरा भनिसकियो, अब चाहिँ एउटै विकल्प छ, यो देशको माया छ भने हाम्रो पार्टी अध्यक्षसँग छ। अरूलाई धेरै देखियो, धेरै हेरियो, म पनि यत्रो बुढा भइसकेँ, मैले पनि थुप्रै पार्टीहरूमा पहिला चाहिँ भोट दिँदै आएको व्यक्ति हो र हेरियो ती पार्टीका साथीहरूलाई। र अहिले हाम्रो पार्टी अध्यक्ष मेयर हर्क साम्पाङज्यूको गराई देखाई र बोलाइबाटै सबै हामीले स्पष्ट हुनुपर्छ भन्ने यहाँ हामी आम नेपालीले म भन्न चाहन्छु।
अध्यक्ष, लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टीका नगर अध्यक्ष यतिखेर हामीसँग हुनुहुन्छ प्रेमा दिनेश बान्तवा राई छु। त्यसै गरिकन अब यो धरानको लागि 20वटा वार्डको लागि चाहिँ के छ अध्यक्ष, के प्लान गर्नुभएको छ भावी योजना?
हजुर, अब अहिले चाहिँ हामी अहिले तत्कालीन हामीले चाहिँ 20 वडामा वडा समितिहरू हामी गठन गर्छौँ र वडामा भएको विभिन्न चाहिँ वडामा रहेका विभिन्न समस्याहरूको विस्तार रूपमा कुनलाई पहिला बनाउनु पर्ने, कुन कुरालाई पहिला गर्नुपर्ने भन्ने कुराहरू विस्तार रूपमा हामीले नाम क्रमबद्ध छ, त्यो क्रमबद्धमा हामी गर्दै अगाडि बढ्ने यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। तपाईँको अति राम्रो क्वेसन थियो, अति हाम्रो चाहिँ हामीले कतिपय काम गर्दै गर्दाखेरि सबै कुरा देख्न सकिँदैन एउटै आँखाले। त्यस कारणले तपाईँको चाहिँ यो क्वेसनलाई एकदम सान्दर्भिक छ, यो हामीले गर्छौँ। तर हामी अब केही दिन पछाडि नगर हाम्रो पार्टी अध्यक्षसँग बसेर के के कसो कसो नोमिनेसन को कोलाई गर्ने के के भन्ने हामी गर्छौँ। त्यस पछाडि हामीले त्यो काम हजुरले भनेको कुरा प्रश्नको जवाब पनि त्यति बेला हामीले दिने कोसिसमा छौँ र गर्छौँ। अब अहिले सबै अलिक समय ढिलो ढिलो भइसक्नु लागेको छ। सबैलाई तपाईँले भनेको सल्लाह सुझाव एकदम राम्रो लाग्यो, त्यसमा हामी निरन्तर लाग्नेछौँ। हजुर, उहाँहरूलाई म अब हाम्रो विश्व वडामा हाम्रो चाहिँ अब पार्टी अध्यक्षसँग बसेर मन्थन गर्छौँ। मन्थन पछाडि तपाईँहरूको नोमिनेसन हुन्छ। तपाईँहरूलाई चाहिँ हामीले एउटा पार्टी अध्यक्षले चाहिँ नोमिनेसन गरिसकेपछि तपाईँले चाहिँ
भन्छ 20वटा वार्डमै फला फला अध्यक्ष उठ्दै हुनुहुन्छ भनेर नोमिनेसन निकालिदिनुहुन्छ ठ्याक्कै।
निकाल्नुपर्छ। अब चाहिँ किनभने एक्सर्साइज पनि गर्नु पर्यो नि त, उहाँहरूलाई प्र्याक्टिस गर्नु पर्यो र होइन फाइनल हुने प्र्याक्टिस गर्नु पर्यो।
प्र्याक्टिस गर्नु पर्यो, एकैचोटि फाइनल गेम खेलेर त सकिँदैन।
र त्यो उहाँ चाहिँ त्यो अध्यक्ष बन्ने जे एबिसी बन्ने पदमा, एबिसी रहने पदमा जनताको लोक सक्रियता पनि हुनु पर्यो। त्यस्तो व्यक्तिहरूलाई हामीले हेर्छौँ र काम गर्ने व्यक्तिहरूलाई हेर्नु पर्यो। विशेष गरी देशप्रति माया गर्ने
भनेपछि जो क्यान्डिडेट हुँदैन 84मा उहाँलाई फुल टाइम दिनुहुन्छ प्र्याक्टिस गर्ने, त्यो सर्ट टाइममा हुँदैन, फुल टाइम।
हजुर, अब एकदम हामीले सर्ट टाइम हुँदैन, हामीले छिटै अब हामी अब हाम्रो पार्टी अध्यक्षले भन्नुहुन्छ, डेट तोक्नुहुन्छ, त्यस पछाडि हामी भन्छौँ, त्यस पछाडि हामी त्यो काम उहाँ जाने त्यो हुनुहुन्छ, उहाँलाई चाहिँ समय रहन्छ इमिडिएट।
भोलि गएर उहाँ मानव निर्वाचनमा हारिहाल्यो भने ओहो प्र्याक्टिस गर्नु पुगेन भन्नु पाउँदैन, नो एक्सक्युज।
उहाँ त्यस्तो नो एक्सक्युज, त्यसको लागि चाहिँ नो एक्सक्युज। हामीले
हवस् त, धन्यवाद। मान्छे चेक गर्नु भन्दै हुनुहुन्छ दाजु, मान्छे चेक गर्दै हुनुहुन्छ दाजु?
मान्छे कति भयो?
आनन्द दर्शकबिन, यतिखेर अब यिनीहरूतिर जाँदै हुनुहुन्छ। यहाँ देख्नुहुन्छ हाम्रो प्रसाद गुरु सर। अब यिनीहरू होइन प्रसाद गुरु, यिनीहरू सबै दर्ताका लागि हजुर अलिकति भनिदिनुहोस् न हजुर।
नमस्ते सर, यिनीहरू शनाखतका लागि यो निर्वाचन आयोगमा चाहिँ यो 500 जना शनाखत गर्नुपर्ने भएर चाहिँ अस्ति पनि गयो 110 जना, आज केही 50-60 जना एक बस जाँदैछन्, साथीहरू लिएर जाँदैछन्।
हजुर आजको विषयमा। प्रसाद गुरुको जस कराटे चाहिँ तगडा छ, साह्रै मजाको छ है।
त्यो त मेरो पेसा हो त्यो।
ए हजुर हजुर। भनेपछि अहिले कतिखेर जानुहुन्छ प्रसाद गुरु?
अब एक घन्टा आधी घन्टामा जान्छन् भेला भएर, एक बस जान्छन् आज बसमा।
लगभग कतिजना जाँदै हुनुहुन्छ? एक बस जाँदै हुनुहुन्छ। ल दर्शकबिन, अध्यक्ष यता हुनुहुन्छ त। र यहाँ अब यिनीहरू जान आँटेको बस यही हो। दर्शकबिन, हामीले देख्न सक्छौँ यहाँ साथीहरू बसेर। हो नमस्कार नमस्कार हजुर नमस्कार। अब यिनीहरू होइन हजुर दर्ताको लागि मनमा कस्तो एकदम एक्साइटेड लागिरहेछ दाजु?
एकदम ठिक छ।
एकदम ठिक छ है। ल है ल, अब लगभग आधी घन्टा पछि हिँड्ने रहेछ। ल आधा दर्शकबिन, अब हाम्रो बस जान आँटेको छ, यहाँ देख्न सक्नुहुन्छ ट्याक्कै बस। ओहो नमस्कार हजुर नमस्कार। अब लगभग आधी, ओहो सेवार हजुर, यता यता लिनु सर, सेवार यता हात। अरे एकरो भयो त, अब आधी घन्टा पछि जाने अरे। ल यिनीहरू जान लाग्छ ल साथीहरू। अरे ल दर्शकबिन, अब हामी अगाडितर्फ लाग्छौँ।